कसरी म बोलेँ, यसको प्रभाव कस्तो गयो, हैन? हाम्रो आफ्नो मात्रै आग्रह छ, हामीले के दियौँ त्यसलाई र त्यससित आग्रह गर्ने भन्ने कुरो नि सोच्नुपर्छ। मानिलिउँ हामी बिमारी हुन्छौँ, अब मलाई गरेनन् भन्छौँ नि हामीले, होइन? तिमीले के गर्यौ र तिमीलाई गर्नु पर्यो, तिमीले गरेको भए पो गर्छ, अन्त जरुरी छ? गर्दैन नि तिमीले नगरे भए, तर तिमीले नगर्दा नगर्दै पनि केही गर्यो त बहुत जय जय, त्यो त करुणामय रहेछ, म बुद्ध रहेछु, यति सोच्नु पर्यो नि, हो कि? यस्तो चिज पनि हाम्रो त्यति खासै आउँदैन। अचम्मको जिन्दगी, होइन? भगवत प्राप्ति भन्ने कुरो पनि केही हुन्छ क्या जीवनमा, होइन? यदि कुरै त्यही हो भने त्यही भगवत प्राप्ति हो भने हो, भने केन्द्रमा त त्यो रहनु पर्यो, होइन? अहिले भगवत प्राप्ति नहुन नि सक्छ, भगवत प्राप्ति हो तर लामो हाम्रो लामो यात्रा हो भने अहिले तत्काल के हो त, त्यो त सफा हुनु पर्यो अहिले, ठक्क ठक्क गर्ने किसिमको, देखिँदैन कि छन्दमा आउँदैन। छन्दमा नआउने अर्थ के हो यो फेरि, हो कि? छन्दमा नआउनुको अर्थ के हो, सोचेको के हो हामीले, होइन? यस्तै जिन्दगी खेलवाडै हो, हाम्रो कर्म पनि खेलवाडै हो भनेर सोचेको हो कि? परिणाम त आउँछ, भोग्नुपर्छ, परिणाम त छुट्दैन। मनपरी खायो, कज केही छ त्यसलाई त गर्नु पर्यो काम। त्यस्तै अब त्यही जडीबुटी मात्रै खाएर त कहाँ हुन्थ्यो त, त्यो भाइरल होइन, पछि टाइफाइड हुन्थ्यो नि, हो। अब अर्को केटो छ त्यो के नामको हाम्रो प्रवीण, होइन? यस दृष्टान्त दिँदैछु मैले तिमीहरूलाई कसरी के हुन्छ बुझ्ने हो। उसले झ्याप्पै औषधि खान सुरु गरिसकेको थियो, अब त शिष्य भन्छस् नि, होइन? तैँले त मेरो भनेपछि त कुरो मान्लास् नि अलिअलि, मान्छु, सब मान्छु, खाना छोडिदे औषधि नखा, होइन? खाना छोडिदियो औषधि खाएन, सन्चो भयो, आजबाट खाना खान्छ, हो कि होइन? औषधि खान परेन नि। सुनिललाई डेङ्गु देखियो, झमझम खाना छोडिदियो, पानी पिएको पिए, पानी पिएको दुई दिन, दुई दिनपछि जाँच्दाखेरि डेङ्गु छैन। हेर न, यो उपवासको कत्रो ठुलो महत्त्व छ, जलाहारको कत्रो ठुलो महत्त्व छ। खै बुझ्यो हामीले, कहिले बुझ्यौँ? अब यो just we are talking about the health, and water is very important when we become ill.
Water.
Water, yeah. That is very important. If you become ill, if there is fever, then you take water. Intake more water, give up all bhojanas, foods. And that will be better thing. Huh? And it is necessary to exam blood, to test the blood. Yeah, that's the thing. Just we are talking simple, simple. त्योभन्दा यस्ता कुराहरू छन् क्या सामान्य। सामान्य मे तद पशुभि नराणाम, मान्छेदेखि पशुसम्मलाई सामान्य हो। पशुले जान्दछ, मान्छेले जान्दैन। पशुले यी सब कुरा जान्दछ। रोग लाग्यो भने खाँदैन, के खाने के नखाने कति खाने जान्दछ, मान्छेले जान्दैन। अनि मान्छेले पशुभन्दा धेरै सुपेरियर सम्झन्छ। अन्डरस्ट्यान्ड? पशु means our cows. Cows. Cows know that I have fever, I should not take food, but we do not know. We intake more. के गर्ने हेर त, के सोचेका छौ तिमीहरूले? सोचे पशुभन्दा धेरै माथि, अरू पनि मान्छेभन्दा नि म माथि धेरै भन्छ। गर्दा गर्दै अब यहाँले पथिक के हो रे, मैले पथिकभन्दा पनि मै माथि, मैले धेरै पढेको छु, धेरै अध्ययन गर्छु, धेरै उमेर गएको छु, होइन? यताउता मभन्दा अलिकति माथि नै छु। ठिक यस्तो आयो क्या कुरा गर्दा गर्दै, अलिकति जान्दछु ज्ञानी त पनि छु, दुई चारवटा पढाउनु पाएँ मलाई भने है, अलिकति के गर्ने? तर्क त सबैले दिएको त्यही गरे, दिएको त्यही फटाफट, होइन? तिमी कहाँ थियौ के अरे, तिमी के अरे कसरी तर्काउँछ भन्ने थाहा हुँदैन, कसरी भूत आउँछ भन्ने थाहा हुँदैन हामीलाई, थाहै हुँदैन। अब यो I'm राइटवालाहरूलाई त पटक्कै थाहा हुँदैन, यसको राइट भूत हो, कसरी आयो, रङलाई तैबिसेक हो कि तैबिसेक, त राइटलाई त ड्याङ ड्याङै थाहा। टुपुक्क उपदेश गरिहाल्यो हुन्छ, टुपुक्क उपदेश गरिहाल्यो हुन्छ। अनि आफू म त दुधले नुहाएको छु भन्ने सोध्छ उसले, I'm rightly म दुधले नुहाएकै हो, यसलाई चाहिँ हिलो पानीले नुहाएछ। यस्तो सामान्य सामान्य कुराहरू छ जो जनताले जान्दछ, गाईले जान्दछ, हामीले जान्दैनौँ। बडा ठुलो समस्या भनेको हामीलाई हो। है सामान्य केही न हामीले जिम्मेवारी बोक्छौँ कुनै, जिम्मेवारी पनि बोक्दैन। जिम्मेवारी बोक्नलाई ट्र्यापमा पार्दिनु पर्ने। गाईमा सत्यम र वन्दना छ ट्र्यापमा, अब बल्ल जिम्मेवारी बोक्छ। कार्यक्रममा छ, अब ट्र्यापमा हालेको छैन, 5-7 जना छन्, जिम्मेवारी नै बोक्दैन हो कि। अब हालिदिया छ, रेकी तिम्रो है भनेर हालिदियो, उसले जिम्मेवारी बोकिसक्यो। तिम्रो भनेपछि हाम्रो पनि हो भनेर अरूले उसलाई सहयोग गर्नु हाम्रो कर्तव्य भनेन। ती यस्तो तालमा हुने बडा अचम्म हुने।
एउटा सामयिक प्रश्न छ।
कस्तो छ?
यो साङ्गठनिक धर्मको जग चाहिँ के हो होला खासमा? केमा चाहिँ यो जग बनाउँछ होला यो सङ्गठन?
धर्मशास्त्र, धर्मशास्त्र शास्त्रहरूको शास्त्र, धर्मशास्त्र भनेको ज्ञानीहरूको शास्त्र। जस्तो गीता, गीता त्यस्तो अद्भुत विज्ञान छ, तर त्यो उनीहरूको आधार हो। हिन्दू धर्मको आधार नै हो गीता, ठ्याक्कै गीता, वेद पुराण, पुराण पनि कम्ती होइन, होइन? गीता प्रमुख हो, तर गीता ज्ञानको ग्रन्थ हो, गीता ज्ञानको ग्रन्थ हो, तर सब उनीहरूले आधार बनाए, त्यसबाट खिचेर आफ्नो कला प्रदर्शन गरे। यसकारण साङ्गठनिक धर्महरूको जस्तो क्रिस्चियन धर्म धेरै धेरै शाखा होला, आधार के हो? बाइबल। मुसलमान धर्म धेरै धेरै शाखा होला, आधार के हो? कुरान, होइन? अर्कोको धर्म बुद्धिस्ट धर्म धेरै धेरै शाखा छन्, आधार के हो? गौतम बुद्धको त्रिपिटक, होइन? हो कि होइन? त्यही हो। धम्मपद भन, त्रिपिटक भन, जे भन्छौ, ती सबै शास्त्रहरू आधारित छन् भन्दा ज्ञानीहरूले जो ज्ञान दिए, शास्ताहरूले जो बोले त्यो शास्त्र भयो, र कलाकारहरूले त्यसबाट आफ्नो जीविकोपार्जन चलाउन थाले। जीविकोपार्जनको लागि दार्शनिकहरूले, राजनीतिक दार्शनिकहरूले कति राम्रा राम्रा कुरा दर्शनशास्त्रका ल्याए। सिभिक्स भन्ने पहिले विषय छ नागरिक शास्त्र, त्यसबाट पोलिटिकल साइन्सको जन्म हुन्छ। तर नागरिक शास्त्र यति अद्भुत छ कि बडा विचित्र डिजाइनबाट छ। त्यसैका आधारमा नागरिकले राजनीति शास्त्रको जन्म हुन्छ अनि राजनैतिक सङ्गठनहरू बन्छन्। नागरिक शास्त्रको कहाँ कुरा, ऊ जमानामा जो शास्त्र बन्यो त्यो अब यहाँ त्यो उतातिर लागेको मान्छे तल्लो घरकोले यो घरलाई सुन्ने गरी रेडियो बजाउन पाइँदैन। आजभन्दा 1000 वर्ष पहिले नागरिक शास्त्र बन्यो। त्यो नागरिक शास्त्रमा उल्लेख छ कि उसले रेडियो बजाओस्, रेडियो बजाउने उसको स्वतन्त्रता हो। उतिखेर रेडियो तालको गीत सङ्गीतका कुरा छन्, पछि आएर रेडियोमा क्याच गर्यो पछिल्ला मान्छेले गीत, वल्लो घरकोले सुन्ने गरी गीत गाउन पाइँदैन, यसको त निद्रा डिस्टर्ब हुनसक्छ, पढिराखेको हुन्छ। हेर कति सेन्सिटिभ रूपले मैले एउटा उदाहरण दिएँ सानो, यसरी नागरिक शास्त्र। तर अहिले धर्मशास्त्रको त्यही नाम छ अहिले, होइन? यो बडा अप्ठ्यारा कुराहरू हुन्, यस्तै भइ नै रहन्छ, फेरि भइ नै रहन्छ, किनकि मान्छेको आवश्यकता हो यो, यसलाई भर्ने पेट कसरी भर्नेबाट कुरो सुरुवात हुन्छ, होइन? पण्डितहरूले त्यो पेट भर्ने कसरी भर्नेमा सारा शास्त्र हिन्दू पण्डितहरूले विकृत गरिदियो। पेट कसरी भर्ने भन्नेमा क्रिस्चियन फादरहरूले बाइबल विकृत गरिदियो, होइन? पेट कसरी भर्ने भन्ने कुरालाई लिएर कुरान विकृत भयो, हेर न। यसैले मान्छेको पहिलो आवश्यकताले केही कुराहरू देखाउँछ। आवश्यकता पुरा भइसकेपछि फेरि अनि चलाखी अरू बढी थपिन्छ, तिनलाई अरू बढी चाहियो, झन् फैलिन्छ मामला। फैलिन थालेपछि साङ्गठनिक गर्नु पऱ्यो, मामलालाई सङ्गठनमा लैजानु पऱ्यो। सङ्गठनमा लगेपछि सजिलो छ फैलाउन, किनकि सङ्गठन एक सिद्धान्त हो। जब सङ्गठन सिद्धान्त हो तब त एउटाले अर्कालाई मार्न पनि पाइयो, काट्न पनि पाइयो, होइन? अब अहिले कानुनन अहिले पनि पहिले पनि कोही मान्छेले नेपालमा मान्छे काटेको छ भने त जेल परेको छ पक्रिएपछि, होइन त? अहिले पनि पहिले पनि, होइन, 20 वर्ष जेल परेको छ। अब राजनीति गर्ने मान्छेहरूले 20,000 मान्छे काटेर आए, तिनीहरू मन्त्री छन्। सङ्गठनको फाइदा हेर त कस्तो छ, यो सङ्गठनको फाइदा, यसकारण सङ्गठन बनाउँछ जसले पनि, धर्मले मात्रै होइन, धर्म पनि त्यही हो, कसैले पक्रन सक्दैन, जेल हाल्न सक्दैन, कसरी हाल्ने, होइन?
त्यो सर्भाइबिलिटीसितै सम्बन्धित छ होइन बाबा? त्यसो बाँच्ने कुरासितै सम्बन्धित भयो। अब
आधार पहिले बाँच्ने कुरोसित हो, रोजगारी रोजीरोटीको पहिलो कुरो। पोलिटिक्सको पनि पहिलो रोजीरोटी हो। अब यी अल्छे मान्छेहरूले गर्ने के, काम गर्न जसले चाहँदैनन्, काम गर्न सक्दैनन्, त्यस्ता मान्छेहरू राजनैतिक सङ्गठनमा जान्छ, किनभने त्यहाँ गफ गरेर खाने हो, गफ गरेर म्याक्सिमम् खान पाइन्छ हो। अब हामी कहाँ गर्ने र हाम्रै यहाँ स्पार्क छ, यता आएर यो छ, हामीलाई फुर्सदै छैन आश्रममा, यसरी काम गरिरहेछौँ हो। त्यहाँ छ, अब अलिकति बिरामी आए थोरै 8 घन्टाको सट्टा 6 घन्टा काम गर्ने हो, बिरामी आएन भने हाजिर गर्ने, फेरि हाजिर गर्ने, जाने हो। यहीँ छन् त्यो। अब उनीहरूको तलब म्याक्सिमम् छ, हाम्रो तलबै छैन। मान्छे आफ्नो आफ्नो तालले कसरी बाँचिरहेछ त, होइन? त्यो उनले म तलब खान्छु भनेर भर्ना भयो, हामी म तलब खान्छु भनेर आएनौँ। हो, हाम्रो उद्देश्य, हामी अर्कै उद्देश्य बोकेर आयौँ, उनीहरू अर्कै उद्देश्य बोकेर आयो, हो, फरक फरक।
बाबा, यही सिलसिलामा
विशेष गरी लोभ र भयमा
भनौँ उता भन्न देऊ न।
यो जुन अवेरनेस छ नि बाबा, जुन सांसारिक अवेरनेस र यो आध्यात्मिक अवेरनेसमा केही भिन्नताहरू?
होइन भयो, अब साँचो यसो सजिलरी अब तिमीले हामीले हाम्रा उमेरमा, अब यो अरूले त बिस्तारै बुझ्लान्, हामीले बुझ्ने के हो भने के हाम्रो संसार खतम हुँदै छैन र? हाम्रो जुन जल्दो बल्दो संसार थियो हाम्रो 40 वर्षको उमेरमा, 50 वर्षको उमेरमा के त्यो छ? हाम्रो संसार बिस्तारै बिस्तारै घट्दैछ, कमजोर हुँदैछ, हो। हाम्रा नातापाता, हाम्रा इष्टगोता कमजोर हुँदैछन् हामीबाट, होइन? हाम्रो आयुका कारणबाट संसार के हुँदैछ त? घट्दैछ हाम्रो। अनि ज्या हुन्छ एक दिन संसार, कहिले भन्दा जहिले केही गर्न सक्दैनौँ, जस्तो तिम्रो छ्या आमाको, त्यस कारण त त्यस्ता कुरा गर्छन् कि छैन संसार। संसार छैन भनेपछि कहीँबाट एउटा बुद्धि आयो, त्यो बुद्धिले के गर्यो भने उनलाई छ्याङ्ग पारिदियो कि संसार त मेरो छैन। अनि त्यो छ्याङ्ग पारेको, ल मेरो मान्छेहरूलाई मैले हेरौँ सबैलाई देखौँ, म जाने हो। एक छ्याङ्ग पारिदियो, केले पारिदियो भने उनको संसार सकियो। कुरो बुझेन? कुरो के हो त भन्दा उनको संसार छैन अब, यी मेरा मान्छे हुन्, ज्या म त यिनलाई छोडेर जाँदैछु, चेतना त्यहाँ पुग्यो, हो। यही कुराको ज्ञान हुनु, यही कुराको समय छँदै ज्ञान हुनु कि मेरो संसार सकिरहेको के हो। आज 25 वर्षको भयो भूषण, के भूषणको 25 वर्षको संसार सकिएन, कति बाँकी रह्यो त उनको? मानिलिउँ 60 थियो भने कति वर्षको संसार बाँकी रह्यो? कति रह्यो बाबु? होइन, 45, ए के अरे 35 बाँकी रह्यो, हो कि होइन? 25 कटिसक्यो नि, 35 बाँकी रहेछ, जम्मा जम्मी 60 वर्षको। के डर लाग्दैन? त्यो डर लाग्यो भने अब अध्यात्म आयो है। अब डर लाग्यो भने भूषण अध्यात्म, बाफ्रे मेरो त 25 वर्ष, 60 वर्षको मेरो संसार थियो हो, 25 वर्षमा मेरो सकिएछ, 35 वर्षको जम्मा संसार बाँकी छ। अब त्यो व्यक्ति अध्यात्ममा आउन सक्छ। त्यो हो अवेरनेस भनेको क्या। अवेरनेस केलाई भन्छौ तिमी? अवेरनेस भनेको त्यो हो। त्यो अवेरनेस त छँदै छैन भयो। अब त्यो अवेरनेस छैन भने त केही पनि अध्यात्मको अ पनि हुँदैन, बुझ्यौ? अध्यात्मको अ पनि हुँदैन। राम्ररी नोट गर यो कुरो। आज आयो बाइचान्स नै, तिमीहरूले बुझ्छौ कि भन्ने भाषामा आयो यो। भित्र यो कुरो जसले बुझ्छ त्यो अब त अध्यात्ममा आयो भयो। भित्र जसले यो कुरो बुझ्छ, जसले भित्र यो कुरो बुझ्दैन आउँदै आयो, कुरै छैन त्यो।
रिहर्सल गर्दैछ, सिक्दैछ, जान्दैछ, एक दुई सय वर्ष, एक जन्म, दुई जन्म, चार जन्म बिस्तार बिस्तारो लागिरह्यो भने यही कुरो जलेपछि बाफ रे बाफ गयो। अब माझीले अब के उपदेश गर्ने, अब के मान्छेसँग रिसाउने, म पनि भन न, म माझी होइन, अब के मान्छेसँग रिसाउने, अब के हामीले उपदेश गर्ने, अब के हामीले टाँठाबाठा कुरा गर्ने, हामीले अब के द्वेष गर्ने, हामीले अब के क्रोध गर्ने, जबकि हाम्रा मातापिता 70 एभरेजमा गएका थिए, त हामी 70 भइसक्यौँ। हाम्रो नेपालीको आयु अनुसारको आयु पुरा खाइसक्यौँ। भगवान बचाए, भोलि बिहान भइरहेछ त भगवान बचाए, यो अनुगृहितपन आउँदैन। सोध्छ कि अझै मेरो 60-70 वर्ष संसार छ। पत ये बर्बाद हो कि होइन? यो यही बर्बाद हो। कसरी गर्छ ध्यान, कसरी सुन्छ, कसरी हुन्छ प्यारो परमात्मा? परमात्मा प्यारो हुन सक्छ? अझै मेरो संसार, बाफ्रे, मेरा आफ्ना छन्, अझ पराई पनि छन्, मेरा अलि प्रिय पनि छन्, अप्रिय पनि मेरा छन्, दुई थरी छन्, अनि पराई छन्, पराईलाई अलिकति बढी गराउनुपर्छ, आफ्नालाई बढी ओत्नुपर्छ। जब यस्तो तालको भाव जब अहिले पनि हामीलाई आउँछ, बर्बाद भएन जिन्दगी? संसार खसिसक्यो, गइसक्यो, त्यो 60-70 वर्ष बेहोरिसक्यो, 70 वर्षको संसार हेरिसकियो, तमासा फिस ट्याइँ ट्याइँ फिस, के छ प्राप्त भएको यहाँ? 70 वर्षमा मैले के प्राप्त गरेँ? What is with me? के छ मसँग 70 वर्ष? डरलाग्दो कुरो। मेरा छन् भनेदेखि म बिरामी भएका बेला हेरे खै, मेरा छोरा छन्, मेरी छोरी छन्, मेरा बुहारी छन् भने यो बिमारी भएका बेला हेरे खै, खर्च भरे खै, कोही सोच्छ यस्तो कुरो? ए यी जोडिएका मान्छे हुन्, यिनले गरेनन् भन्छु मैले भनेदेखि, यी प्यारा प्यारा मान्छेहरू जो केही सिक्नको लागि आएका हुन्, यिनीबाट मैले आग्रह गर्ने, जसलाई मैले आजीवन सेवा गरेँ, दिएँ, मानिलिउँ महिला हो भने कोखमा समेत हुर्काएर लगेँ, छाती चुसाएँ, त्यसको कर्तव्य हो कि होइन यो? त्यतातिर त ढ्याङढ्याङै छैन, बारे बा, अर्कोतिर आग्रह छ, गइगयो नि जिन्दगी। बुझ यहाँ तिमीहरूले, मेरो बापा त्यो कुरो बुझ, जीवन गैल भैँस पानीमा अब,